Yo. Yo. यो जीवनको दुःखलाई मेटाउँदा मेटाउँदै धेरै पटक म त हारिसकेँ। मानिसको दुःखमा मद्दत गर्दा म त धेरै पटक धेरै अगाडि सरे। मैले मद्दत गर्दा चुप बस्थेँ, अझ मैले माग्दा यहाँ गाली गरेँ। मैले मनको यहाँ भाव राख्दा यहाँ कति मानिसहरू हाँसिरहे। न त मानिसको यहाँ सोच राम्रो, न त राम्रो सिद्धान्त। हुन त त पनि सर्प नै होस्, तर विष भन्दा पनि इख राख्त। पुग्ने त हामीले एक ठाउँमा हो, तर चार ठाउँमा घुमेको दिशा छ। सुध्रिनु मानिसको स्वभावमा छैन, झन् आउँछन् मान्छेहरू बिगार्न। नराम्रा नराम्रा भेटिरहे, तर राम्रा मानिसहरू खोजिरहे। अर्काको गल्ती बताउँदा बताउँदै आफ्नै नजरमा म दोषी भएँ। तिनकै खुसीको लागि नै मैले गर्थेँ, तर तिनले नै मलाई कोसिरहे। पहिला झुट बोल्ने मनी मनुष्य थिएँ, अहिले साँचो बोल्ने मनी जोगी भएँ। तैपनि आजकल खुसी हुन्छु, दुःख त हजारौँ छँदैछ नि। कसैले केही नयाँ गर्दा यहाँ हेर्छ सबले टल्ल पारी। सबैको मन त दुखी छ रे, खै दुखी हुनुको मलाई कारण त दे। तेरो आफ्नो भनेको त्यो सोच मात्र हो, बाँकी सबै हो यो भगवानको then. शुद्धता र सत्यता भेटिन्न अहिलेको मान्छेमा। परिवर्तन एउटा नियम हो रे, यो त लेखेको हुन्छ भाग्यमा। चिता जल्छ दौरासँगै नष्ट हुन्छ सबै अहङ्कार। जस्तो भए पनि मान्छे त हो, जानुपर्छ एक दिन आर्यघाट। मलाई आउँदैन त्यो नक्कल पार्न, कुरा गर्न मन छ भने छेउमा आउन। मिठो मिठो धेरै खायो होला, अब सिक अलिकति लाज पचाउन। बाउआमाले त भन्ने गर्छन् उमेर बढ्दा सबै रहर आउँछ। मानिसको मृत्यु त अवश्य हो, त्यसको काम नामले त्यसले अमर बनाउँछ। जुङ्गाले छेक्दैन खानेको मुख, मैले प्रयास गर्दा निकै हारेको छु। कसले के भन्छ मलाई मतलब छैन, म त आफ्नो काममा सधैँ लागेको छु। अब जथाभावी म के नै बोल, म त बोल्दा बोल्दै निकै थाकेको छु। यो जीवनको यात्रालाई किन रोकौँ, मैले गन्तव्य राम्रै ताकेको छु।